फ्याक्टराइजमा हामीले कुन फर्मुला प्रयोग गर्ने हो भनेको छ भन्दाखेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला प्रयोग गर्ने भनेको छ। हेर्नुहोस्, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलालाई हामीले एक्सपान्ड गर्दाखेरि के हुँदो रहेछ त A plus B A minus B हुँदो रहेछ। त्यस्तै गरेर हामीले हेर्नुहोस् है, m square minus n square भयो भने के हुन्छ होला नि, के हुन्छ होला अब?
M plus N, N minus N, M minus N,
N minus
M plus an अनि त्यसपछि एम minus An हुन्छ है।
M minus N.
अब हामीले दुवैतर्फ के थाहा पाउनु पर्छ तपाईँहरूले भन्दाखेरि यो पनि स्क्वायरमा छ, यो पनि केमा छ, स्क्वायरमा छ, अनि बिचमा के छ, माइनस छ। यस्तो भइसकेको अवस्थामा हामीले के गर्ने भन्दाखेरि A plus B A minus B लेख्न सकेको रहेछ है भन्ने कुरो हामीले याद गर्नु पर्यो है। अनि त्यसपछि फ्याक्टराइज गर्ने क्रममा, खण्डीकरण गर्ने क्रममा हामीले सबैभन्दा पहिला के हेर्नु पर्दो रहेछ हेर्नुहोस् त, कमन हेर्नु पर्यो। कमन फ्याक्टरहरू केही छन् कि, कमन फ्याक्टर केही छन् कि भनेर हेर्न पर्यो। साझा गुणनखण्डहरू आउँछ कि आउँदैन, हाम्रो चाहिँ पदहरू हुन्छ नि त, टर्म्सहरू। अब पहिलो सबैबाट कमन आउँछ आउँदैन त्यो हेर्नुपर्छ। अनि कमन आयो भने कमन निकाल्ने, अनि कमन छैन भनेदेखि अब हामी के गर्ने, यो फर्मुला अप्लाई गर्नु, फर्मुलाको बेसमा छ कि यस्तो फर्मुलामा छ कि भनेर हेर्नु पर्यो है। फर्मुला प्रयोग गर्न सकिन्छ भने फर्मुला हेर्ने। ल हेर्नुहोस्, अब यहाँ हामीलाई यहाँ के दिएको छ, एम नम्बरमा 4x cube y minus 18 1 है, 81 एक्स वाई क्युब। अब हाम्रो यहाँ चाहिँ सबैभन्दा पहिला हाम्रो कमन आउँछ आउँदैन हेर्नुहोस् त, नम्बरबाट लेटरबाट, नम्बरबाट आउँछ आउँदैन।
आउँदैन।
अब लेटरबाट आउला जस्तो छ, के आउने रहेछ हेर्नुहोस् त, हो यहाँ नि एक्स छ, यहाँ नि वाइ छ, यहाँ नि एक्स छ, यहाँ नि वाइ छ भनेपछि के आयो भन्दाखेरि हाम्रो एक्स र why common आयो हेर्नुहोस्।
छ। X Y.
अब हाम्रो बाँकी के रह्यो हेर्नुहोस् त, बाँकी के रह्यो भन्दाखेरि 4x, तिनवटा एक्स र एउटा एक्स यता गइसकेपछि यहाँ कतिवटा एक्स रहे, दुईटा रह्यो। यहाँ वाइ छ कि छैन? अब छैन, वाइ यता निकालिसक्यो हामीले, माइनसको माइनस 81 को 81 नै छ, एक्स हामी निकालिसक्यो, वाइ निकालिसक्यो, यहाँ कति भयो ल भन्नुहोस् त, वाइ स्क्वायर भयो।
छैन।
अब कमन निकालिसक्यो, कमन निकालिसकेपछि अब हामीले फर्मुलामा एप्लाई गर्न सकिन्छ कि भनेर हेर्नु पर्यो। यो 4 भनेको कस्तो खालको नम्बर हो, यो 4 कस्तो स्क्वायर नम्बर हो, यो 81 पनि कस्तो खालको नम्बर हो, स्क्वायर Number हो।
Square.
एक्स पनि स्क्वायरमा छ, वाइ पनि स्क्वायर छ, अनि बिचमा के पनि छ हेर्नुहोस् त, माइनस पनि छ। भनेपछि त हामीले यसलाई के गर्न सकिँदो रहेछ भन्दाखेरि ल हेर्नुहोस्, 2x को होल स्क्वायर माइनस 9y को होल स्क्वायर, यो भनेको हाम्रो के को रूपमा छ भन्दाखेरि फर्मुला हेर्नुहोस् त, A square minus B square, यो भनेको के हुन्छ, A plus B A minus B हुन्छ। अब यसलाई हामी के गर्ने हेर्नुहोस् त, यहाँ के राख्नु पर्यो भन्दाखेरि 2x को होल स्क्वायर माइनस के राखिएको छ हामीले हेर्नुहोस् त, 9y को होल स्क्वायर, यो लेख्दा नि हुन्छ नलेख्दा नि के फरक पर्दैन। अब यसलाई हामी के को रूपमा राख्नु पर्यो, यसको रूपमा राख्नु पर्यो है त। अब ए भनेको चाहिँ एउटा छ, बी भनेको अर्को छ होइन है। अब ए को रूपमा हामीले के राख्न सकियो ल भन्नुहोस् त, 2x, यसो गरौँ है, यहाँ हाम्रो यहाँ के छ, एक्स why पनि छँदैछ नि त होइन र, एक्स why पनि छ, ब्राकेट पनि राखिदिउँ, एक्स वाइलाई छुट्याउनु मिल्दैन नि फेरि है।
2 x minus 9 y.
अब के गरौँ भन्दाखेरि 2x plus के राख्नु पर्यो हेर्नुहोस् त, 9y अनि ब्राकेट बन्द। अब के गर्नु पर्यो फेरि हेर्नुहोस् त, 2x minus 9y bracket बन्द भयो। त्यो भइसकेपछि अब हामीले यसको के गर्न सकेला जस्तो छ, जोड्न घटाउन सकिन्छ? सकिँदैन। अब यहाँ चाहिँ के आउने भयो भन्दाखेरि एक्स why को एक्स why नै छ। अब ब्राकेट सानो ब्राकेट मात्रै राख्ने। अब 2x plus 9y अनि त्यसपछि 2x minus 9y गर्ने, यत्तिकै एन्सर भयो है। यसमा हाम्रो गर्न सकिने कुरो यति नै हो। अब तपाईँहरूले एन नम्बरको हेर्नु होला, फेरि एन नम्बर पनि कमन आउँछ आउँदैन पहिला।
यो दुईटै नम्बर कस्ता खालका नम्बर हुन् भाइ बहिनीहरू? कस्ता खालका नम्बर हुन् यिनीहरू चाहिँ? यो कस्तो खालको 169 भनेको कस्तो नम्बर अरे?
Square.
Square number हो। अनि त्यसपछि 196 भनेको कस्तो नम्बर हो? स्क्वायर नम्बर हो। अब भनेपछि हामीले कमन आउँछ यसबाट? आउँदैन। आउँदैन भने हामी के गर्ने भन्दा 169 कतिको स्क्वायर अरे भाइ बहिनीहरू? ल भन्नुहोस् त, 13 को हो।
13.
13 को होल स्क्वायर हुन्छ, माइनसको माइनस। 196 कतिको हो ल
14.
14 को हो। अनि जेड पनि यहीँ राख्नु होला, अनि त्यसपछि स्क्वायर गर्नु होला। यो भनेको त हाम्रो के को रूपमा गयो हेर्नुहोस् त, दुवैतर्फ स्क्वायर र बिचमा माइनस भइसकेपछि त के गर्नु पर्यो? A square minus B square, A plus B, A minus B। अब यसलाई हामीले यहाँ राख्ने हो कि नै? ल हेर्नुहोस् त, 13 square minus 14 Z square गरेर यतिकै नलेख्ने हुन्छ। यो लेख्यो भनेदेखि अब यसलाई यसको रूपमा राख्ने भनेको है। अब यहाँ के गर्नु पर्यो हेर्नुहोस् त, 13 के गर्नु पर्यो? 13 माइनस 14 जेड प्लस हुनु पर्यो होइन, यसमा प्लस हुनु पर्यो। यतापट्टि के लेख्नु पर्यो? 13 माइनस 14 जेड। यसबाट हामीले के गर्न सकिन्छ? सकिन्न, जोड्न सकिन्छ? सकिन्न। किन जोड्न सकिन्न होला भन्नुहोस् त? किन नजोडेको होला नि हामीले यो 13 र 14 किन नजोडेको होला नि? 14 जेड किन होला नि? एन्सर मिलाउनको लागि हो। किन होला ल त? किन नजोडेको नि यसलाई? आएन? किन नजोडेको भन्दाखेरि यी दुईटा पदहरू उस्तै उस्तै छन् कि फरक छन्? उस्तै उस्तै छन्। यस्तो पदहरूलाई के भनिन्छ हामीले? यस्ता टर्महरूलाई हामी के भनिन्छ अरे? Unlike terms. Unlike terms. उस्तै उस्तै सजातीय सजातीय छन्? छैनन्। 13 छुट्टै छ, 14 जेड छुट्टै छ। यसमा नम्बरसँग लेटर पनि आयो, यसमा के मात्रै आयो? नम्बर मात्रै आयो।